कुनै समय नेपालको औद्योगिक विकासको एउटा चम्किलो नमुना थियो बुटवल धागो कारखाना। 500 भन्दा बढी श्रमिकहरूको चहलपहल, दिनको 3 सिफ्टमा रात दिन सुनिने मेसिनको आवाज र स्वदेशी कपडामा आत्मनिर्भर बन्ने नेपालको एउटा सुनौलो सपना। तर आज त्यही 143 रोपनी क्षेत्रफलमा फैलिएको विशाल औद्योगिक धरोहर सुनसान छ। मेसिनहरूमा माकुराले जालो बनाएका छन्, भवनहरू जीर्ण र अन्धकार छन् अनि 400 भन्दा बढी कर्मचारी खट्ने ठाउँमा अहिले केवल 4-5 जना हेरालुले यो भग्नावशेष कुर्नु परेको छ। हरेक वर्ष बजेट र नीति तथा कार्यक्रम आउँदा यो कारखाना चलाउने घोषणा हुन्छ, तर 1.5 दशक बितिसक्दा पनि यो घोषणा कागजमै सीमित छ। अहिले फेरि सरकारले बुटवल धागो कारखाना सञ्चालनका लागि सम्पत्ति तथा दायित्व मूल्याङ्कन DDA सुरु गरेको छ। अर्थ मन्त्रालयको प्राविधिक टोली अध्ययनमा खटिएको छ। के यसपटक साँच्चै बुटवल धागो कारखाना बिउजिएला? कि यो पनि विगतकै जस्तो अर्को चुनावी नारा वा सस्तो प्रचार मात्रै बन्नेछ? आज हामी बुटवल धागो कारखानाको ऐतिहासिक पृष्ठभूमि, भग्नावशेष बन्नुको कारण, वर्तमान अवस्था र पुनरुत्थानका चुनौतीहरू बारेमा तथ्यपरक चर्चा गर्नेछौँ। कुरा 39 वर्ष अघिको हो। तत्कालीन राजा वीरेन्द्रको अवधारणा थियो नेपाललाई कपडामा पूर्ण रूपमा आत्मनिर्भर बनाउने। त्यही सोच अनुसार एउटा स्पष्ट र दूरदर्शी इन्टिग्रेटेड वा साङ्लो मोडल तयार पारियो। बाँकेको खजुरामा विशाल क्षेत्रमा कपडा खेती गर्ने, खजुराको कपास ल्याएर बुटवल धागो कारखानामा उच्च गुणस्तरको धागो तयार पार्ने, बुटवलको धागो हेटौडा कपडा उद्योगमा पठाएर नेपाली सेना, नेपाल प्रहरी र सरकारी कर्मचारीका लागि पोसाक तथा सर्वसाधारणका लागि कपडा उत्पादन गर्ने। यही रणनीतिक योजना अनुसार 2039 साल चैत्र 3 गते बुटवल धागो कारखानाको स्थापना भयो र 2048 वैशाखदेखि यसले व्यावसायिक उत्पादन सुरु गर्यो। दैनिक 10 टन धागो उत्पादन गर्ने क्षमता रहेको यो कारखानाले दैनिक 7 टन धागो उत्पादन गरिरहेको थियो। यहाँ बनेको धागो हेटौडा मात्रै होइन, भारतीय बजारसम्म निर्यात हुन्थ्यो। यसले नेपाली कपडा उद्योगको मेरुदण्डका रूपमा काम गरिरहेको थियो। यति राम्रो सम्भावना र प्रशस्त बजार भएको उद्योग कसरी बन्द भयो त? यसको मुख्य कारण थियो अत्याधिक राजनीतिक हस्तक्षेप, कुव्यवस्थापन र कर्मचारी विवाद। प्रजातन्त्र र लोकतन्त्रको आगमनसँगै राष्ट्रिय उद्योगहरूलाई देशको आर्थिक मेरुदण्ड बनाउनुको साटो राजनीतिक भर्ती केन्द्र बनाइयो। व्यवस्थापन कमजोर बन्दै गयो, ट्रेड युनियनको नाममा दलीय खिच्चातानी बढ्यो र बजारको प्रतिस्पर्धासँग उद्योगलाई ढाल्न सकिएन। परिणामस्वरूप 2064 साल फागुनदेखि कारखानाको उत्पादन पूर्ण रूपमा ठप्प भयो। त्यसपछि 2066 असोजमा सरकारले 402 जना कर्मचारीलाई अनिवार्य अवकाश र सेवा सुविधा दिएर बिदा गर्यो। 600 भन्दा बढीले प्रत्यक्ष र हजारौंले अप्रत्यक्ष रोजगारी पाएको उद्योग एकाएक सुनसान बन्यो। लामो समय बन्द रहँदा अरबौं मूल्यका मेसिनहरू खिया परेका छन्। अन्धकार भवनभित्र भूमिगत विद्युत संरचना लगायतका महत्त्वपूर्ण सामग्रीहरू चोरी भइसकेका छन्। कुनै समय राष्ट्रको शान बनेको उद्योग आज एउटा भग्नावशेष र कबाडीमा बेचिने भङ्गारमा परिणत भएको छ। बुटवल धागो कारखाना बन्द भए यताका 15-16 वर्षमा नेपालमा दर्जनौं सरकार फेरिए अनि हरेक सरकारको नीति तथा कार्यक्रम र बजेट भाषणमा एउटा वाक्य छुटेन। बन्द अवस्थामा रहेका बुटवल धागो कारखाना र हेटौडा कपडा उद्योग पुनः सञ्चालन गरिनेछ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले पनि यही घोषणा गरे। त्यस अघिका अर्थमन्त्रीहरूले पनि अध्ययन समिति गठन गर्ने, निजी क्षेत्रलाई दिने वा सरकार आफैले चलाउने भन्दै अनेकौं योजना ल्याए। तर नीति कार्यक्रममा घोषणा हुने, केही दिन पत्रपत्रिकामा समाचार छापिने र बजेट पारित भएपछि फाइल घर्रामा थन्किने, यही चक्र 1.5 दशकदेखि दोहोरिरहेको छ। स्थानीय उद्योगी व्यवसायी र बुटवलवासीका लागि यो घोषणा अब कुनै नयाँ आशा भन्दा पनि आकाशको फल आँखा तरी मर जस्तै बनिसकेको छ। तथापि हालैका केही घटनाक्रमले फेरि एकपटक आशाको सानो किरण भने छरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको पहलमा अर्थ मन्त्रालयका कृष्ण कुमार भट्टराईको नेतृत्वमा 5 सदस्य प्राविधिक टोली, जसमा 2 इन्जिनियर, 2 चार्टर्ड अकाउन्टेन्ट र 1 कानुन विज्ञ छन्।
उनीहरूले कारखानाको डीडीए अर्थात् डिटेल्ड ड्यु डेलिजेन्स प्रक्रिया सुरु गरेका छन्। यो टोलीले असार 5 गतेदेखि नै स्थलगत अध्ययन गरी भवन, मेसिनरी, उत्पादन, पूर्वाधार, बजार सम्भावना र आवश्यक लगानीको विस्तृत मूल्याङ्कन गरिरहेको छ। टोलीसँगै केही निजी क्षेत्रका उद्योगी र भारतीय प्राविधिकहरूले समेत मेसिनहरूको अवस्था र नयाँ प्रविधि जडानको सम्भावना बारेमा अध्ययन गरेका छन्। कारखानाका निमित्त प्रमुख डोलराज शर्माका अनुसार डीडीए टोलीले प्रतिवेदन बुझाएपछि र सरकारले बजेटमा छुट्याएको योजना अनुसार सञ्चालनको ठोस मोडालिटी तय हुनेछ। केही पुराना मेसिन मर्मत गरेर र केही नयाँ प्राविधिक मेसिनहरू थपेर उद्योगलाई पुनः जीवित बनाउन सकिने प्राविधिकहरूको प्रारम्भिक आंकलन छ। सरकारले प्रक्रिया अघि बढाएपछि स्थानीय उद्योगी व्यवसायीमा एकातिर उत्साह छ भने अर्कातिर ठूलो संशय र शङ्का पनि छ। नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य तथा बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष उज्जवल कसजु भन्छन्, यो कारखाना चलाउने या अर्को निर्णय गरेर जाने भन्ने विषयमा धेरै पटक पहल भएको हो। अहिलेसम्म ठोस काम भएको छैन। त्यसैले अहिले पनि खासै खुसी भइहाल्ने अवस्था छैन। सरकारी मोडालिटीमा मात्रै यो उद्योग फेरि चल्न सक्दैन। त्यसैगरी रूपन्देही उद्योग संघका अध्यक्ष माधव पौडेलको धारणा पनि उस्तै छ। बुटवलको धागो कारखाना बुटवलवासीको गहना हो। सरकारले स्पष्ट र भरपर्दो नीति ल्याएमा निजी क्षेत्र सहकार्य गर्न तयार छ। तर विगतमा जस्तै केवल अध्ययन र अनुगमनमै सीमित बनाएर यसलाई अलपत्र पारिनु हुँदैन। स्थानीय सरोकारवालाहरूको स्पष्ट भनाइ छ, यदि सरकारले विगतकै शैलीमा पूर्ण सरकारी स्वामित्वमा उद्योग चलाउन खोज्यो भने त्यो फेरि पनि असफल हुनेछ। यो कारखानालाई पुनः सञ्चालन गर्ने विषयमा विशेषज्ञ र निजी क्षेत्रले मुख्यतया तीनवटा व्यवहारिक बाटो वा मोडालिटी सुझाएका छन्। पहिलो, कपास, धागो, कपडाको पुरानै एकीकृत साङ्लो बिउत्याउने। बाँकेको कपास खेती, बुटवलको धागो कारखाना र हेटौडा कपडा उद्योगलाई एउटै प्राविधिक साङ्लोमा जोड्ने। सेना, प्रहरी, सशस्त्र प्रहरी, निजामती कर्मचारी र विद्यालयका पोसाकहरू देशभित्रकै कपडाबाट बनाउने ग्यारेन्टी सरकारले दिने हो भने यो उद्योगलाई बजारको कहिले कमी हुने छैन। दोस्रो भनेको सार्वजनिक निजी साझेदारी वा भाडा मोडल। सरकार आफै व्यापारी वा व्यवसायी बन्न सक्दैन भन्ने कुरा इतिहासले सिद्ध गरिसकेको छ। त्यसैले 143 रोपनी जग्गा र भवन सरकारको स्वामित्वमा राखी व्यवस्थापन र सञ्चालनको जिम्मा प्रतिस्पर्धी निजी क्षेत्रलाई भाडा वा पीपीपी मोडलमा दिनुपर्छ। तेस्रो भनेको चाहिँ उत्पादन विविधीकरण र नयाँ प्रविधि हो। 36 वर्ष पुरानो मेसिनका भरमा मात्रै आजको प्रतिस्पर्धी बजारमा टिक्न सकिँदैन। केही पुराना मेसिन मर्मत गर्ने र आधुनिक डिजिटल अटोमेटिक मेसिनहरू थपेर स्वदेशी तथा विदेशी, विशेष गरी भारत र अन्य तेस्रो मुलुक बजारमा धागो निर्यात गर्ने रणनीति बनाउनु पर्छ। बुटवल धागो कारखाना केवल एउटा उद्योग वा इट्टा ढुङ्गाको संरचना मात्रै होइन, यो नेपालको औद्योगिक आत्मनिर्भरताको एउटा ऐतिहासिक पहिचान हो। आज देशबाट दैनिक हजारौं युवाहरू रोजगारीको खोजीमा विदेशिन बाध्य छन्। देशको व्यापार घाटा खरबौं रुपैयाँ पुगेको छ। यस्तो अवस्थामा बुटवल धागो कारखाना जस्ता पूर्वाधार भएका उद्योगहरूलाई पुनः सञ्चालन गर्न सके सयौंले रोजगारी पाउनेछन् भने व्यापार घाटा न्यूनीकरणमा समेत ठूलो मद्दत पुग्नेछ। तर यसका लागि दृढ राजनीतिक इच्छा शक्ति र स्पष्ट व्यावसायिक मोडालिटी चाहिनेछ। अध्ययन, अनुगमन र डीडीए को नाममा करोडौं रुपैयाँ र वर्षौं समय खेर फालेर पुनः फाइल थन्क्याउने हो भने यसले जनतामाझ थप निराशा मात्र बढाउनेछ। बुटवल धागो कारखाना चलाउन असम्भव छैन, तर पुरानै ढाँचाबाट भने यो सम्भव पनि देखिँदैन। अब बालेन सरकारले गर्ने निर्णयले नै धागो उद्योगको भविष्य निर्धारण गर्नेछ।